Dear students, in the science lab, today we are going to do this experiment to determine upthrust exerted by water on a body and to verify Archimedes principle. So हजुरहरूले त्यसको लागि सबै भाइ बहिनीहरूले चाहिँ टाइटल लेखिसक्नु भएको छ र यसको थ्योरी भनेको अपथ्रस्टको थ्योरी हो। What is upthrust that we have already discussed in the classroom and Archimedes principle के हो भनेर पनि हामीले जानिसकेका छौँ भाइ बहिनीहरू। अब आर्किमिडिस प्रिन्सिपल अपथ्रस्ट निकाल्न र आर्किमिडिस प्रिन्सिपल भेरिफाई गर्नको लागि है हामीलाई चाहिने सामग्रीहरू हजुरले के के लेख्नु भएको छ हेर्नुहोस् त। युरिका can भनेको छ, this is Eureka can. Yes, हामीले यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि युरिका can भनेर भन्छौँ है। यसमा बढी भएको पानी अहिले पोखिन्छ र त्यसलाई हामीले मेजर गर्छौँ, अथवा यसलाई ओभरफ्लो क्यान पनि भन्छ। हामीलाई एउटा यो चाहियो, जस्ट यो सानो थियो, मैले सजिलो होला भनेर यसलाई बढाएको मात्र हो है त। अनि अर्को हामीसँग बिकर चाहिन्छ, डिस्प्लेस वाटरलाई हामीले मेजर गर्नु पऱ्यो नि त, त्यसलाई चाहिँ कलेक्सन गर्दाखेरि बिकर पनि हामीले प्रयोग गर्छौँ। ओके, त्यसपछि स्प्रिङ ब्यालेन्स। स्प्रिङ ब्यालेन्स भनेको हाम्रो यो, यसले चाहिँ के गर्छ भन्दाखेरि वेट लिन्छ। जस्ट अहिले मैले हावामा यसलाई जोग्दाखेरि यसको वेट चाहिँ देखाइरहेको छ है, कति छ भनेर स्प्रिङ ब्यालेन्स। अनि अर्को के छ भन्नुहोस् त, stone भनेको हाम्रो यो स्टोन भयो, स्टोनलाई चाहिँ ह्याङ गर्नुको लागि के भयो त, थ्रेड पनि भयो।
Water top can
okay, त्यसपछि पानी छ, टप प्यान ब्यालेन्स भनेर हामीले जुन यसलाई टप प्यान ब्यालेन्स भन्छौँ, यसको ठाउँमा डिजिटल ब्यालेन्स पनि हामीले प्रयोग गर्न सक्छौँ है। अनि यो हामीले जान्नुपर्ने कुरा, यो जिरोमा छ कि छैन पहिला त्यो विचार गर्नुपर्छ भाइ बहिनीहरू। यो जिरोमा छ अहिले छैन भने यसलाई म जिरोमा यसरी मिलाएर लैजान सक्छु है, जिरोमा छ यसरी भने यो के भयो त हाम्रो टप प्यान ब्यालेन्स भयो। Okay, let's start to do this practical. अब हामी के गर्छौँ भनेपछि ल हेर्नुहोस् है, यसमा अब मैले यो जस्ट सपोर्टको लागि लिएको छु। अब मैले यसमाथि यहाँ युरिका can राखेँ, हेर्नुहोस् है, यहाँनिर राखिरहेको छु। त्यसपछि पानीलाई मैले यहाँ के गर्छु, ओभरफ्लो हुनुभन्दा अगाडि कतिसम्म हुन्छ म यहाँ पानी राख्छु है, मैले यहाँ पानी राखेको छु भाइ बहिनीहरू। अब यसपछि पानी कलेक्सन गर्नको लागि यो राख्छौँ। त्योभन्दा अगाडि हामीले चाहिँ पहिलो काम हामीले के गरौँ भनेपछि, ओके, अब यसको मेथड अपराटस रिक्वायर्ड त्यो भयो, अनि थ्योरी लेखिसकेका छौँ, मेथड्सहरू हजुर लेखिसक्नु भएको छ। अब्जर्भेसन एन्ड क्यालकुलेसनमा, अब्जर्भेसन एन्ड क्यालकुलेसनमा हजुरले हामीले अब यहाँ टिपोट गर्दै जान्छौँ के के गर्छौँ भन्ने कुरा। सो वेट अफ, अब यसमा चाहिँ इम्टी बिकर हेर्नुहोस् त कति छ, वेट अफ इम्टी बिकर कति छ। अहिले यो पानी चुहिरहेको छ, ठिक छ, यसलाई मैले यसलाई बाहिर फाल्न सक्छु केही भएन। वेट अफ इम्टी बिकर कति छ भन्नुहुन्छ भने 50 ग्राम छ है, 50 ग्राम छ।
50 gram.
Weight of empty beaker 50 gram छ, हेर्नुहोस् है, weight of empty beaker 50 gram छ, ल 50 ग्राम।
50 gram. 50 gram.
सो यसलाई सजिलोको लागि मैले W1 भने 50 gram, but gram is the unit of mass not weight, तर हामी वेट भनिरहेको छ। सो हामीले ग्रामलाई किलोग्राममा लैजान सक्छौँ थाउजन्डले डिभाइड गरेर। फेरि 1 केजी भनेको 10 न्युटन हो, किन भन्दा 1 केजी हाम्रो W is equal to mg हुँदाखेरि होइन, अर्थमा छौँ हामी, अर्थ सेन्टरमा जीको भ्यालु त 9.8 भनेको एप्रोक्सिमेटली 10 हुन्छ। त्यसो गर्दा 1 kg is equal to 10 newton हुन्छ भने अब यसलाई हामीले क्यालकुलेसन गर्दा के हुन्छ भनेपछि 50 ग्रामलाई लैजानु पऱ्यो भने 50 डिभाइडेड बाई 1000, 1 ग्रामको लागि न्युटनमा आयो, टाइम्स सरी यसको चाहिँ 1 किलो 10 न्युटन भनेको छ हो, 10,000 gram is equal to 10 newton. So 1 gram भनेको 10 by 1000, 10 by 1000 times 50 गऱ्यो भने यसबाट आउँछ 0.5 न्युटन आयो, हेर्नुहोस् है, 0.5 newton.
5
So weight of empty beaker is equal to 0.5 newton. अब हाम्रो काम भनेको के छ भन्नुहुन्छ भने ढुङ्गालाई हावामा जोग्ने। Weight of stone in air, weight of stone in air 50 gram, 50 gram.
0.5.
Yes, weight of stone in air कति छ? 50 gram. Yes, weight of stone हजुरले नोट गर्नु होला सबैजनाले, स्टोन इन एयर W2 भनेर सपोज गरौँ यसलाई 50 ग्राम, 50 ग्राम भनेको again 0.5 newton. So weight of stone in air is equal to 0.5 newton भनेर मैले चाहिँ यसरी लेखेँ, बुझ्नु भएको छ है। अनि त्यसपछि हामीले अब के गर्छौँ भनेपछि यसमा हेर्नुहोस् है, अलिकति यो पानी यसलाई हामीले हटाउन सक्छौँ यहाँबाट, हाम्रो एक्युरेसी हुँदैन फेरि त्यसो गऱ्यो भने है। अनि राख्छौँ है। अब हामीले दुईवटा मेजरमेन्ट सँगसँगै गरौँ। एउटा लेखौँ हामीले गर्ने कुरा के हो भनेर, weight of stone in water W3 भनेर सपोज गर। भाइ बहिनीहरू, यो अभियसली कम आउँछ, अहिले कति आउँछ हेरौँ न। किन कम आउँछ भन्दा due to the upthrust of water, upthrust exerted by water, weight of stone decreases. Yes, हामीलाई त्यो थाहा छ, जति आउँछ त्यो लेखौँला। त्यसपछि weight of stone with beaker, न weight of water with beaker,
Weight of beaker
weight of displaced water with beaker. पानी डिस्प्लेस भइसकेपछि कति बिकर सहित कति भयो भनेर हामीले चाहिँ यसलाई जोड्नुपर्छ। ल हेर्नुहोस् है, अब हामीले के गर्छौँ भन्दा यसबाट यसलाई हामीले धेरै मुभ गर्न हुँदैन, बिस्तारै चाहिँ छोड्नुपर्छ, राख्नुपर्छ है। बिचमा जाने गरी राख्छौँ हामीले, धेरैतिर पनि नलैजाने। यो पानी पोखेर सबै आउन जाने त्यहाँ हेर्नुहोस्। र weight of displaced water with beaker कति हुन्छ हामी त्यो मेजर गर्छौँ। र हजुरको अहिले यसमा अहिले यसलाई मैले हेरौँ यसलाई चाहिँ सो यहाँनिर हेर्नुहोस् त, पहिलो हामीले यो नोट गरिहालौँ। Weight of stone, no, weight of stone in water is equal to 25 gram means 25 gram means 0.25 Newton है, 0.25 न्युटन नोट गर्नुहोस् है, अहिले एकैपल्ट टिपौँला।
Newton.
0.25 न्युटन भयो होइन र।
Yes.
अब त्यसपछि ल हाम्रो यति नै हो, पानी लगभग लगभग आउन छोडिसकेको छ। ल हेर्नुहोस् त, अनि weight of displaced water with beaker भनेर चाहिँ हाम्रो यो 25
Newton.
Newton, 25 gram means 0.25 newton हो होइन?
7
No, 50, 25, 75 gram. So weight of stone in water कति आयो?
7
Weight of stone in water 25 gram, त्यो भनेको 0.25 newton. Weight of water displaced water with beaker W4 is equal to कति आयो भन्नुहोस् त?
0.7 0.7
75 gram, 75 gram आएको छ है।
Gram.
0
75 ग्राम भनेपछि
75 Newton.
0.75 Newton. अब हाम्रो काम भनेको क्यालकुलेसनमा के गर्छौँ भने अपथ्रस्ट हेर्नुहोस् है, upthrust is equal to weight of stone in air minus weight of stone in water. So this W2 minus weight of stone in water W3, just हामीले मानेकोलाई सपोज गरेको।
W.
अनि यसबाट घटाउनुहोस् त, W2 minus W3 गर्दा 0.5 माइनस 0.25 गर्दाखेरि 0.25 न्युटन आयो है। अनि वेट अफ डिस्प्लेस्ड वाटर भनेको weight of water with beaker W4 minus, किनकि बिकर र पानीसहित भएको घटाउँदा त बिकर घटाएपछि त अभियसली पानी त आउने भयो नि त होइन।
1
This is W1। So कति आउँछ भन्दा यसबाट हेर्नुहोस् त 0.75 माइनस 0.5 गर्दा 0.25 न्युटन।
25 0.8.
ल हेर्नुहोस् के देख्नुभयो, अपथ्रस्ट। हाम्रो उद्देश्य पहिला के छ, अपथ्रस्ट। अपथ्रस्ट पनि हामीले क्यालकुलेट गऱ्यौँ अनि वेट अफ वाटर डिस्प्लेस पनि आयो। सो हजुरले अब यसपछि यो सम्पूर्ण कुरा लेखिसकेपछि यसमा हामीले के गर्न सक्छौँ भन्नुहुन्छ भने क्यालकुलेसन, अब्जर्भेसन क्यालकुलेसन भइसकेको छ। त्यसपछि रिजल्टमा लेख्नुहोस्। रिजल्टमा के लेख्नुहोस् भनेपछि हजुरले रिजल्टमा लेख्दाखेरि हाम्रो लगभग काम सकियो। रिजल्टमा के लेख्ने भने upthrust, we calculated upthrust is equal to 0.25 newton, weight of water displace is equal to 0.25 newton, both 0.25 newton.
Weight of water Newton.
This is the result हामीले आज गरेको काम।
Yes.
अब कन्क्लुजन के लेख्नु पर्यो त भन्दाखेरि त्यो दुईटा इक्वल आयो। Weight upthrust is equal to weight of water displaced.
Rest.
Hence Archimedes principle is verified. Here upthrust is equal to weight of water displaced. So Archimedes principle is verified. Okay, thank you very much.
Yeah.
र विद्यार्थी भाइ बहिनीहरू अथवा यो विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै पनि यो चाहिँ उपयोगी हुनेछ र साइन्स टिचरहरूलाई पनि सहयोगी बन्नेछ भन्ने चाहिँ मैले आशा लिएको छु र यस्तै भिडियोहरू हामीले चाहिँ लिँदै गर्नेछौँ र त्यो भिडियोहरू हजुरले पक्कै पनि हेर्नुहुनेछ, कमेन्ट गर्नुहोला र त्यसमा कमेन्ट गरेर हजुरलाई यसबाट हामीले अझै इम्प्रुभ के गर्नुपर्नेछ, यसमा हामीले न्युमेरिकल प्रब्लम पनि सँगसँगै लिने गरेका छौँ। So numerical science, numericals and experiments भन्ने च्यानलमा हामीले क्लास 9 टु 12 को 9 र 10 को साइन्स अनि 11 क्लासको फिजिक्सको पनि केही न्युमेरिकल र एक्सपेरिमेन्टहरू लिएर आउनेछौँ र त्यसलाई हजुरहरूले चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र हजुरहरूको अमूल्य सल्लाह सुझाव पनि हामीलाई आवश्यक छ, मलाई त्यो दिनुहोला भन्दै thank you very much, thank you for watching this video.
लुकाउन हजुर। Thank you.